सबैजना यहाँ सुन्नुहोस् है त। आजको टपिक हाम्रो नयाँ टपिक छ, केमिस्ट्रीबाट छ हाम्रो। त्यसको नाम के हो? हाइड्रोकार्बन एन्ड there के त कम्पाउन्ड्स। सबैभन्दा पहिलो कुरो हामीले बुझ्नुपर्ने यो हेर्नुहोस्, हाइड्रोकार्बन। हाइड्रो भनेको के भन्ने त? हाइड्रोजन र कार्बन। हाइड्रोजन र कार्बनबाट बनेको कम्पाउन्डलाई के भन्छौँ हामी त? हाइड्रोकार्बन। यानि कि हाइड्रोकार्बनलाई हामीले म्याथमेटिकली भन्दाखेरि हाइड्रोकार्बन, हाइड्रोकार्बन भनेको के हो त? यो कार्बन र हाइड्रोजनबाट बनेकोलाई के भन्छौँ हामी त? हाइड्रोकार्बन। यानि कि hydrocarbons are the compound made of carbon and hydrogen only. Carbon र हाइड्रोजनबाट बनेकोलाई के भन्छौँ हामी त? हाइड्रोकार्बन्स। अब हाइड्रोकार्बनमा तपाईँको मेजर इलामेन्टको रूपमा हामीले के बुझ्छौँ भन्दाखेरि त कार्बन। र कार्बनले एउटा के छ भन्दाखेरि स्पेसल प्रोपर्टी देखाउँछ, जसलाई के भन्छौँ हामी? क्याटिनेसन। यो क्याटिनेसन भनेको के हुन्छ भन्दाखेरि एउटा कार्बन र अर्को कार्बन मिलेर यसरी के हुन्छ भन्दाखेरि चेन बनाउँदै बनाउँदै के हुन्छ त? लङ चेन बनाउँछ। एउटा कार्बनले अरू कार्बनसँग लिङ्क गर्ने, त्यो फेरि के हुन्छ अरूसँग लिङ्क गर्ने। यसरी एउटा कार्बनले अर्को कार्बनसँग लिङ्क गरेर, नम्बर अफ कार्बनसँग लिङ्क गरेर के हुन्छ त? ठुलो चेन बनाउँछ। त्यो कार्बनको त्यो एउटा युनिक प्रोपर्टी हो, चेन इलोङ्गेट गर्ने प्रोपर्टी। त्यसलाई नि के भन्छौँ भन्दाखेरि हामी त क्याटिनेसन। र कार्बनले कतिवटा कोभ्यालेन्ट बन्ड बनाउँछ भन्यो भने के भन्ने त यो चारवटा। चारवटा किन बनाउँछ चारवटा भन्दाखेरि यिनीहरूको बाहिरको सेलमा चारवटा इलेक्ट्रोन हुन्छ र यिनीहरूको अक्टेट पुरा गर्नको लागि चारवटै इलेक्ट्रोन चाहिन्छ। त्यही भएर यसले चारवटा इलेक्ट्रोन के हुन्छ भन्दाखेरि अरू एटम्सहरूसँग सेयर गर्छ र आठवटा पुगाउँछ। अब त्यसै गरी यो कार्बनको जस्तै के छ भन्दाखेरि अब कार्बनको एटोमिक नम्बर सबैलाई थाहा छ कति हुन्छ त? 6 हुन्छ। अब इलेक्ट्रोनिक कन्फिगरेसनमा तपाईँको हेर्नुहोस् त एसपिडिएफको टर्ममा तपाईँले पढ्नुभयो होला। अब 6वटा छ भने फर्स्टमा 1s दुईटा गयो, फेरि 2s दुईटा, फेरि 2p दुईटा, 2 2 4 2 6 जम्मा इलेक्ट्रोन भयो। र बाहिरको सेलमा यो त भनेको तपाईँको बाहिरको सेल त भ्यालेन्स सेल त यो भयो, सेकेन्ड सेल भनेको बाहिरको त सेकेन्ड सेल छ, र बाहिरको सेलमा भएको इलेक्ट्रोनलाई के भन्ने? भ्यालेन्स इलेक्ट्रोन त 4 छ। अब 8 पुगाउनको लागि त यसले कतिवटा सेयर गर्नुपर्छ भन्दाखेरि त चारवटा गर्नुपर्छ। र त्यही भएर यसले कतिवटा बनाउँछ त? चारवटा बनाउँछ। अब रहेको कुरा के छ भन्दाखेरि यो कोभ्यालेन्ट बोन्ड भनेको के त अब? र बोन्ड भनेको तपाईँले केमिस्ट्रीमा के बुझ्नु होला भन्दाखेरि फोर्स अफ एट्र्याक्सन। के बुझ्ने त यो बोन्ड भन्ने बित्तिकै एउटा फोर्स अफ एट्र्याक्सन हो, जुन दुईटा अथवा तिनवटा एटम्सहरूको बिचमा के हुन्छ भन्दाखेरि त प्रेजेन्ट हुन्छ। र कुनै पनि कम्पाउन्डमा, कुनै पनि मोलिक्युल्सहरूमा एउटा एटम अर्को एटमसँग के हुन्छ तपाईँको यही बोन्डैको कारणले गर्दाखेरि एट्याच भएर बसेको हुन्छ। त्यो कोभ्यालेन्ट बन्ड भनेको के भन्ने त? यो भनेको त्यस्तो बन्ड हो जसले के हुन्छ त एटम्सहरूको बिचमा, कुनै पनि मोलिक्युल्स, कुनै पनि कम्पाउन्डको एटम्सहरूको बिचमा कसरी बनेको हुन्छ भन्दाखेरि त mutual sharing, mutual sharing, MUTUAL, mutual sharing. Mutual sharing भनेको के हो त? बराबर। म्युचुअल सेयरिङ भनेको इक्वल। मानौ दुईटा एटम छ, इक्जाम्पलको लागि हेर्नुहोस् है, इक्जाम्पल मानौ एउटा एटम ए छ, एउटा बी छ। त मानौ सेयरिङ गर्दाखेरि यसले एउटा इलेक्ट्रोन सेयर गर्यो भने यसले पनि एउटै इलेक्ट्रोन सेयर गर्यो। त दुइटैले के छ भन्दाखेरि हेर्नुहोस् त, दुवैले सेयरिङ गर्दाखेरि यसले पनि एउटा, यसले पनि एउटा बराबर गरेको छ। त बराबर गरेको छ भने त्यस्तोलाई के भन्छ हामी त? Mutual sharing. जस्तै मानौ ए र बी छ, यसले पनि दुईटा सेयर गर्यो, यसले पनि के हुन्छ दुईटा सेयर गर्यो। र यहाँ कतिवटा कोभ्यालेन्ट बन्ड बन्ने भयो त? दुईटा। यहाँ दुईटा भयो। जस्तै ए र बी यहाँ छ, तिनवटा गर्यो यसले, यसले पनि तिनवटा सेयर गर्यो, यसले पनि तिनवटा सेयर गर्यो भने कतिवटा भयो कोभ्यालेन्ट बन्ड छ? तिनवटा भयो। र एउटा कोभ्यालेन्ट बन्ड बराबर के हुन्छ? दुईटा एटम्सहरूको बिचमा एउटा एउटा इलेक्ट्रोन के हुन्छ त? सेयर हुनुपर्छ। यो दुईटा एटमले एउटा एउटा इलेक्ट्रोन सेयर गरेको छ भने एउटा कोभ्यालेन्ट बन्ड भयो, दुई दुईवटा सेयर गरेको छ भने दुईटा कोभ्यालेन्ट बन्ड भयो, तिन तिनवटा सेयर गरेको छ भने तिनवटा कोभ्यालेन्ट बन्ड भयो। त्यही भएर कोभ्यालेन्ट बन्डको बारेमा तपाईँलाई पहिला जानकारी किन मैले गराएँ भन्दाखेरि यो कोभ्यालेन्टै बन्डसँग रिलेटेड यो च्याप्टर छ हाम्रो। त कोभ्यालेन्ट बन्ड कसरी बन्छ भन्दाखेरि दुईटा एटम्सको बिचमा बराबर इलेक्ट्रोन्सहरू सेयरिङ गरेर, कस्तो इलेक्ट्रोन सेयरिङ गर्छ त? बाहिरको सेलमा भएको इलेक्ट्रोन मात्रै बन्डिङमा पार्टिसिपेट हुन्छ। बाहिरको इलेक्ट्रोन्सहरू मात्रै के हुन्छ त? सेयर गर्छ। त्यो पनि बराबर सेयर गर्नु पर्यो। बराबर सेयर छ भने मात्रै के भन्ने हामी त? Mutual sharing.
यसरी म्युचुअल सेयरिङबाट बनेको बोन्ड चाहिँ के हो त? यो कोभ्यालेन्ट बन्ड छ। त यो च्याप्टरमा त हामी खालि के गर्छौँ त? कार्बन र हाइड्रोजनको बिचमा के गर्छौँ? बन्डिङ गर्छौँ। त कार्बनले जहिले पनि चारवटा बोन्ड बनाउँछ। वरिपरि गर्नु होला, चारवटा बोन्ड पुगेको छ कि छैन? छैन भने त्यो स्ट्रक्चरै गलत छ। र हाइड्रोजनको बाहिरको सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा। हाइड्रोजनले के हुन्छ त? एउटा मात्रै कोभ्यालेन्ट बोन्ड बनाउँछ। यहाँ पनि लेखिहाल्ने, hydrogen only form कतिवटा covalent bond? One covalent bond with other atom, with other के भन्ने त? एटम। हाइड्रोजन जोसुकैसँग कम्बाइन भए पनि उसले एउटा भन्दा बाहेक कोभ्यालेन्ट बोन्ड बनाउँदैन। किन बनाउँदैन भन्दाखेरि हाइड्रोजनको त बाहिरको सेलमा त एउटा मात्रै इलेक्ट्रोन छ, त्यही भएर बाहिरको सेलमा जतिवटा इलेक्ट्रोन हुन्छ त्यतिवटा म्याक्सिमम त्यसले मात्रै के बनाउँछ त? बोन्ड बनाउन सक्छ, कोभ्यालेन्ट बोन्ड। कार्बनको चारवटा छ त चारवटा कोभ्यालेन्ट बोन्ड, हाइड्रोजनको बाहिरको सेलमा एउटा मात्रै छ त एउटा मात्रै कोभ्यालेन्ट बोन्ड बनाउँछ। त यति कुरा तपाईँले के छ भन्दाखेरि त पहिला बुझ्नु पर्यो। यहाँ कुरा रह्यो कार्बन र हाइड्रोजनको, मैले एउटा कम्पाउन्ड छ CH4, CH4 is what? One of the compound. अब यो कम्पाउन्डमा कसरी कोभ्यालेन्ट बोन्ड बनेछ हेर्नुहोस्। कार्बन इलेक्ट्रोन चारवटा, हाइड्रोजन कतिवटा छ यहाँ? चारवटा छ, 1 2 3 4, प्रत्येकको बाहिरको सेलमा एउटा एउटा इलेक्ट्रोन छ। त यसले पनि योसँग सेयर गर्छ, यसले पनि सेयर गर्छ, यसले पनि सेयर गर्छ, यसले पनि सेयर गर्छ। त कार्बनको के हुन्छ? सेयर गरेको त सबैको भयो नि त यो इलेक्ट्रोन। त कार्बनको पनि गर्यो भने 8 पुग्छ कि पुग्दैन? पुग्छ। अब हाइड्रोजनको कतिवटा पुग्छ त? दुईटा मात्रै पुग्छ। यो हाइड्रोजनको यसरी दुईटा भयो, डुप्लेट पुरा गर्छ। हाइड्रोजनले डुप्लेट पुरा गर्यो र कार्बनले के गर्छ त? अक्टेट पुरा गर्छ। त सेयरिङ गर्नुको एउटा मात्रै उद्देश्य के छ भन्दाखेरि यिनीहरू आफ्नो स्टेबिलिटी पुरा गर्नको लागि। यहाँ स्टेबिलिटी कार्बनले कसरी पुरा गरेको छ? चारवटा इलेक्ट्रोन सेयर गरेर अक्टेट पुरा गरेको छ र हाइड्रोजनले यहाँ के हुन्छ तपाईँको डुप्लेट पुरा गरेको छ। यसरी यिनीहरू के छ भन्दाखेरि आफ्नो स्टेबिलिटीलाई मेन्टेन गरेको छ, आफ्नो स्टेबिलिटी यसरी के हुन्छ त एटेन गरेको छ। ल यति कुरा बुझ्नुभयो कि भएन? कोभ्यालेन्ट बन्डको बारेमा क्लास 9 मा पनि तपाईँले पढ्नुभयो होला, covalent bond, electrovalent bond, hydrogen बन्डहरूको बारेमा। कोभ्यालेन्ट बन्डको कन्सेप्ट योमा चाहिन्छ। कसैलाई केही छ गाह्रो भएको कन्फ्युजन? भन्नुहोस् न, कसैलाई गाह्रो भयो? ल छैन भने यो लेख्दै गर्नुहोस् छिटो है त।
ल, यो भइसक्यो होला, होइन? मेटाउँ।
सर, त्यो लास्टको फिगर चाहिँ नमेटाउनुहोस् न।
ए, यो बाँकी छ। ल।
ल, यो थोरै सुन्नुहोस् अब। ल ल, यहाँ सुन्नुहोस्, यो हाइड्रोकार्बनलाई दुईटा टाइप्समा बाँडेको छ, एउटा स्याचुरेटेड अथवा के भन्ने त यो अनस्याचुरेटेड। यो के को आधारमा भन्दाखेरि त यो रियाक्टिभिटीको आधारमा र अर्को भनेको तपाईँको कार्बन र कार्बनको बिचमा कतिवटा कोभ्यालेन्ट बन्ड छ त्यसको आधारमा, यानि कि types of hydrocarbon on the basis of what? On the basis of their reactivity, on the basis of reactivity and number of covalent bond between carbon atom. अब हाइड्रोकार्बनको टाइप्स दुईटा बाँडेको छ, स्याचुरेटेड, अनस्याचुरेटेड। के को आधारमा भन्दाखेरि त रियाक्टिभिटी र number of covalent bond between के भन्ने कार्बन एटम। कार्बन कार्बनको बिचमा कतिवटा कोभ्यालेन्ट बन्ड छ त्यसको आधारमा र रियाक्टिभिटीको आधारमा पनि दुईटा बाँडेको छ। त स्याचुरेटेड हाइड्रोकार्बनमा कार्बन र कार्बनको बिचमा, दुईटा कार्बनको बिचमा जहिले पनि के हुन्छ तपाईँको सिङ्गल कोभ्यालेन्ट बन्ड हुन्छ। कतिवटा हुन्छ त यो सिङ्गल। हामीले भर्खरै के पढेको थियो भन्दाखेरि यो कार्बनको जुन छ त कार्बनले जम्मा बनाउने कतिवटा बन्ड हो वास्तवमा? कार्बनले बनाउने कतिवटा बन्ड हो कोभ्यालेन्ट बन्ड? चारवटा। तर चारवटा त बनाउने भयो, तर कार्बन र कार्बनको बिचमा कतिवटा हुनु पर्यो त? सिङ्गल। सिङ्गल छ भने त्यो के भयो त? स्याचुरेटेड हाइड्रोकार्बन भयो। त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। कार्बन र कार्बनको बिचमा सिङ्गल कोभ्यालेन्ट बन्ड छ भने स्याचुरेटेड भयो। अथवा अनस्याचुरेटेडको केसमा के हुन्छ तपाईँको? यसको केसमा अनस्याचुरेटेडको बिचमा के हुन्छ? कार्बन र कार्बनको बिचमा के हुन्छ? डबल पनि हुन सक्छ र कार्बनको कार्बनको बिचमा तपाईँको के हुन्छ त? त्रिपल पनि कोभ्यालेन्ट बन्ड हुन सक्छ। कार्बन र कार्बनको बिचमा डबल अथवा त्रिपल कोभ्यालेन्ट बन्ड छ भने यो के भयो त? अनस्याचुरेटेड। के भयो त यो? अनस्याचुरेटेड। कार्बन कार्बन र कार्बनको बिचमा हेर्नु होला ध्यान पुर्याएर, यदि डबल छ त कुन टाइपको भयो त के भन्ने? अनस्याचुरेटेड। सिङ्गल छ त के भन्ने यो? स्याचुरेटेड। त्रिपल छ बिचमा त त्यो पनि के भयो त यो? अनस्याचुरेटेड भयो। त यसरी कोभ्यालेन्ट बन्डको नम्बरको आधारमा दुईटा कार्बनको बिचमा कतिवटा छ त्यसलाई आधार मानेर पनि यसलाई दुईटामा बाँडेको छ, स्याचुरेटेड र अनस्याचुरेटेड। अब स्याचुरेटेड भित्र एउटा मात्रै
सर, एकचोटि फेरि भन्नु न।
हजुर हजुर,
एकचोटि फेरि भनिदिनु न।
के को? अनस्याचुरेटेड?
स्याचुरेटेड र अनस्याचुरेटेडको।
ठिक छ। स्याचुरेटेड हाइड्रोकार्बन हुनको लागि कार्बन र कार्बनको बिचमा हेर्ने, यदि सिङ्गल कोभ्यालेन्ट बन्ड छ भने के भन्ने? स्याचुरेटेड। कार्बन र कार्बनको बिचमा दुईटा कोभ्यालेन्ट बन्ड छ अथवा तिनवटा छ, कुनैमा दुईटा पनि हुनसक्छ, कुनैमा के छ तिनवटा हुनसक्छ। बिचमा हेर्ने, कार्बन कार्बनको बिचमा हेर्नु होला। र एउटा दिमागमा के राख्ने भन्दाखेरि कार्बनले जहिले पनि कतिवटा कोभ्यालेन्ट बन्ड बनाउँछ भन्दाखेरि त चारवटा बनाउँछ, त्यो याद गर्ने। अब हेर्नु त कार्बन र कार्बनको बिचमा एउटा छ र यसको वरिपरि जम्मा कतिवटा छ त? चारवटा छ कि छैन? 1 2 3 4। यसको पनि वरिपरि कतिवटा भयो त? 1 2 3 4। तर हामीले हेर्ने के हो त? कार्बन कार्बनको बिचमा सिङ्गल छ त स्याचुरेटेड, डबल अथवा ट्रिपल छ भने के भन्ने? अनस्याचुरेटेड। अब यो स्याचुरेटेड हाइड्रोकार्बनमा एउटा मात्रै क्लास पर्छ जसलाई के नाम के हो त यो? अल्केन। के भन्ने त यो? अल्केन। स्याचुरेटेड हाइड्रोकार्बनको भित्र एउटा क्लासमा पर्छ अल्केन। र अनस्याचुरेटेड हाइड्रोकार्बनको दुईटा क्लास छ, एउटा अल्किन, एउटा के भन्ने त यो? अल्काइन। अब अल्किन र अल्काइनमा किन दुईटा क्लास छ भन्दाखेरि दुईटा बन्ड छ भने अल्किनमा पर्यो, तिनटा बन्ड छ भने केमा पर्यो त? अल्काइनमा। त अहिले उतातिर नजाउँ, हामीले सेपरेटली पढ्छौँ अल्केनको बारेमा, अल्किनको र अल्काइनको बारेमा। त पहिला मैले यहाँ के को बारेमा लेखेँ भन्दाखेरि स्याचुरेटेडको। स्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो भन्दाखेरि त the hydrocarbon in which single covalent bond is present between carbon atom. Carbon कार्बनको एटमको बिचमा सिङ्गल कोभ्यालेन्ट बन्ड छ भने स्याचुरेटेड भयो। यो चाहिँ के भयो त यो? It is least reactivity. यो रियाक्सनमा हतपत जाँदै जाँदैन, नर्मल कन्डिसनमा यो रियाक्सनमा जाँदैन। किन जाँदैन भन्दाखेरि कार्बन र कार्बनको बिचमा के हुन्छ? सिङ्गल कोभ्यालेन्ट बन्ड छ। यसको अलरेडी अक्टेट पुरा भइसकेको हुन्छ र सिङ्गल कोभ्यालेन्ट बन्ड भएकोले गर्दाखेरि यिनीहरू रियाक्सनमा जाँदैन र त्यही भएर यसलाई के भन्छ हामी त? प्याराफिन। के भन्ने त्यसलाई? प्याराफिन। अर्को नामले हामीले सेचुरेटेड हाइड्रोकार्बनलाई अर्को नाम के हो भन्दाखेरि त प्याराफिन। अल्केनलाई चाहिँ किन प्याराफिन भन्छ भनेर सोध्यो भने पनि त्यही भन्ने, यसको रियाक्टिभिटी के हुन्छ त? लिस्ट छ, त्यही भएर। अब यो भित्र अल्केनमा, alkane is a type of के भने सेचुरेटेड हाइड्रोकार्बन। अल्केनलाई प्याराफिन भन्छ ड्यु टु लेस रियाक्टिभिटी। अब अल्केनमा पर्ने अरू मेम्बर्सहरू कसरी निकाल्ने त? यसको general formula of preparation is what? CnH2n plus 2। यो भनेको जेनरल फर्मुला हो। अल्केनमा पर्ने अन्य मेम्बर्सहरूलाई निकाल्नु पर्यो भने first member, second member, third member, त तपाईँ हामीले के गर्ने त? यो जेनरल फर्मुला के गर्ने त भन्दाखेरि त यो जेनरल फर्मुला प्रयोग गरेर अन्य मेम्बर्सहरू निकाल्नुपर्छ। त एन बराबर के गर्ने यहाँ भन्दाखेरि त नेचर 1 2 3 4 यसरी 5 6 7 यसरी लिँदै जानु होला। अब फर्स्ट मेम्बर भन्यो भने एन बराबर 1 लिने अनि यो राख्ने भ्यालु के आउँछ। सेकेन्ड मेम्बर भन्यो भने के गर्ने? यहाँ 2 राख्ने, त्यो सेकेन्ड मेम्बरको भ्यालु आउँछ। त यसरी हामीले अल्केनको विभिन्न मेम्बर्सहरू हामीले के भन्दाखेरि त निकाल्न सक्छौँ र तिनीहरूको स्ट्रक्चर पनि हामीले देखाउन सक्छौँ। ल, यति कुरा बुझ्नुभयो कि भएन हेर्नुहोस्। अब अन्य मेम्बर्सहरू अब यो पछि निकाल्छौँ हामी। यहाँसम्म क्लियर छ? खोइ त बोल्नु हुँदैन त, बोल्नुहोस् न, क्लियर छ कि छैन? युनिसा बुढाथोकी क्लियर छ? प्रीति?
हजुर सर, क्लियर छ।
ल ठिक छ। त्यसपछि नोरी अन्जुम।
क्लियर छ सर।
बुझ्नुभयो? सुरज?
हजुर सर।
बुझ्नु भएको छ? अनि मनिष पाण्डे?
हजुर सर, बुझेँ।
ल ठिक छ। ए हजुर सर लेख्नु भएको छ म्यासेजमा, ल ठिक छ, ओके ल ठिक छ। अब भोलिबाट अब ल्यापटपभित्रै अब कमेन्ट हेर्नको लागि राख्नु पर्यो। ल यहाँसम्म क्लियर छ भने यो तुरन्त लेख्नुहोस् त। यहाँ गर्मी त अब एकदम धेरै छ हाम्रोतिर, तराईतिर, काठमाडौँमा बस्ने विद्यार्थीलाई सजिलो भयो होला। ल छिटो गर्नुहोस्, यो लेख्नु। त्यसपछि हामीले अल्केनको विभिन्न मेम्बर्सहरू निकालेर देखाउँछौँ है त।
ल, मेटाउला होइन यो अब?
एक्सक्युज मी सर, त्यो जेनेरल फर्मुलादेखि चाहिँ नमेटाउनु, त्योभन्दा माथिको चाहिँ मेटाउनु ल।
ल। ल, अब यहाँ हाम्रो अल्केनको जेनरल फर्मुला के भयो? CnH2n plus 2। This is our general formula of alkane। अब इक्जाममा अब यहाँबाट क्वेसन कसरी आउँछ भन्दाखेरि अल्केनको फर्स्ट मेम्बरको मलिकुलर फर्मुला लेख्नुहोस्, सेकेन्ड मेम्बरको लेख्नुहोस्, थर्ड मेम्बरको लेख्नुहोस्। यसरी के हुन्छ भन्दाखेरि त क्वेसन आउँछ इक्जाममा। त अब हामीले अल्केनको जेनरल फर्मुला यो छ। अब हामीले जुनसुकै मेम्बर भनोस्, हामी एनको भ्यालु त्यहाँ राखिदिन्छौँ। अब यसको के छ भन्दाखेरि फर्स्ट मेम्बर, हामीलाई फर्स्ट मेम्बर अफ अल्केन, पहिलो मेम्बर, पहिलो सदस्य, फर्स्ट मेम्बर अफ के, फर्स्ट मेम्बर निकाल्नु पर्यो भने के गर्ने? एन बराबर 1 लिने। फर्स्ट मेम्बरको लागि एन बराबर 1 कहाँ राख्ने त? माथिको जेनरल फर्मुलामा। त यहाँ राखेपछि के हुन्छ हेर्नुहोस् त, के भयो त अब? C1H2 into 1 plus 2 त के भयो? सिएच के भयो त यो? 4। यो CH4 भनेको के हुन्छ त? यो अल्केनको पहिलो सदस्य, पहिलो मेम्बर हो यो। Alkane is the first member, sorry, CH4 is the first member of what? Alkane। अब CH4 त भयो। अब तपाईलाई सेकेन्ड मेम्बर भन्यो भने के भन्ने त यहाँ? अब सेकेन्ड मेम्बर निकाल्नु पर्यो भने के गर्नु पर्यो त? सेकेन्ड मेम्बर भन्यो भने एन बराबर कति लिने? एन बराबर कति लिने? 2। अब एन बराबर 2 के गर्ने त? यो फर्मुलामा राख्ने। C2H2 into 2 plus 2 त के भयो यसको? C2 अनि एच कति भयो त यो? 6। 2 दुना 4 प्लस 2 भनेको 6 भयो नि। C2H6 यो भनेको के भयो त? सेकेन्ड मेम्बर भयो। अब त्यसै गरी यहाँ थर्ड मेम्बर भन्यो भने के हुन्छ भन्नुहोस् त? थर्ड मेम्बरको लागि के लिने? थर्ड मेम्बरको लागि के लिने?
थ्री।
एनको भ्यालु कति?
थ्री लिने।
हो, थर्ड मेम्बरको लागि एन बराबर के लिने? 3 लिने। त एन इक्वल टु 3 भयो। अब योमा पुट गर्नुहोस् त के भयो? C3 2 into 3 plus 2 भनेपछि कति भयो त यो? C3H कति भयो त यो? 8। तपाईँले यताको विचार गर्दै हुनुहुन्छ कतिले हाइड्रोजन बढिरहेछ? दुई दुईले 4, 6, 8। अब आउने मेम्बर कति हुनुपर्छ? 10। कार्बन कतिले बढिरहेछ? एक एकले। अब फोर्थ मेम्बर भन्यो भने के भन्ने त यो? फोर्थ मेम्बर भनेको एन बराबर 4। अब यहाँबाट के भयो त? C4H2 into 4 plus 2 भनेपछि कति भयो त यो? C4H10। त यसरी के छ भन्दाखेरि हामीले विभिन्न मेम्बर्सहरू निकाल्न सक्नु पर्यो। अब रह्यो कुरा, अब यो त यसको मलिकुलर फर्मुला भयो। के भयो त यो? Molecular formula. अब स्ट्रक्चर फर्मुला कोर्नु पर्यो भने जस्तै CH4 को मानौँ। अब यो CH4 मा CH4 को तपाईँ हामीले के गर्नु पर्यो त? अब स्ट्रक्चर देखाउनु पर्यो। यहाँ कतिवटा कार्बन छ? एउटा कार्बन छ। कतिवटा हाइड्रोजन छ? चारवटा। त एउटा यहाँ लेख्ने, एउटा यहाँ भयो, यहाँ भयो, भयो।
अब हाइड्रोजनको बाहिरको सेलमा एउटा इलेक्ट्रोन छ, यहाँ पनि एउटा इलेक्ट्रोन छ, सबै हाइड्रोजनमा त एउटा एउटा इलेक्ट्रोन छ र कार्बनको कतिवटा इलेक्ट्रोन छ? बाहिरको सेलमा चारवटा छ। यसरी हेर्नुहोस्, यहाँ एउटा छ, छ कि छैन यो? यहाँबाट यसरी यो सेयर गरे गयो भने हेर्नुहोस् त, यो यहाँ कतिवटा बन्यो त? चारवटा बन्यो कि बनेन? यसलाई हामीले के भयो त? यो कार्बन एउटा भयो, एउटा कोभ्यालेन्ट बन्ड यहाँ बनायो, यहाँ बनायो, यसरी के हुन्छ हेर्नुहोस् त, कार्बनको जम्मा चारवटा हाइड्रोजन बन्ड पुग्यो पुगेन? 1, 2, 3, 4। त CH4 को यो कुन भयो त अब? This one is called what? Structural formula. यो भयो मोलिकुलर फर्मुला, यो के भयो त? Structure formula. यो भयो तपाईँको इलेक्ट्रोनिक डट स्ट्रक्चर। के भने त्यसलाई हामी? इलेक्ट्रोनिक डट स्ट्रक्चर भयो यो। बुझ्नुभयो कि भएन? यसरी हेर्नुहोस् त, CH4 को यो के भयो भन्दाखेरि त हाम्रो स्ट्रक्चर फर्मुला। यो भयो के त? Molecular formula, and this one is what? Structure formula. त्यसै गरेर अब हेर्नुहोस् त, यो C2H6 कतिवटा कार्बन छ यहाँ? दुईटा छ। एउटा कार्बन यहाँ राख्ने, एउटा यहाँ राख्ने। अब हामी यो अल्केन छ भने के हुन्छ? बिचमा एउटा कोभ्यालेन्ट बोन्ड मात्रै हुन्छ। हामीले पढेको छ अल्केनमा सेचुरेटेडमा कार्बन कार्बनको बिचमा के हुन्छ? सिङ्गल बोन्ड राख्ने। अब कार्बनको कतिवटा बाँकी छ? अब चार पुग्न तिनवटा बाँकी छ। 1, 2, 3, 4 भयो। यसको पनि तिनवटा बाँकी छ त 1, 2, 3, 4। अब तिनवटा भने चाहिँ केसँग कम्बाइन हुनु पर्यो? यहाँ एउटा हाइड्रोजन हुनु पर्यो, यहाँ एउटा, यहाँ एउटा, यता पनि तिनवटा छ त यहाँ एउटा राख्ने, एउटा यहाँ राख्ने, एउटा यहाँ राख्ने। यो पनि यसको के भयो त? स्ट्रक्चरल फर्मुला भयो C2H6 को। ठिक छ। अब त्यसै गरेर तपाईँको के छ त यहाँ अब C3H8। अब यसको कतिवटा कार्बन छ? तिनवटा, 1, 2, 3 लेख्ने, बिचमा के राखिदिने? सिङ्गल कोभ्यालेन्ट बन्ड, किनभने हामी अल्केनमा छौँ। अल्केनमा जहिले पनि के हुन्छ? कार्बन र कार्बनको बिचमा के हुन्छ? सिङ्गल कोभ्यालेन्ट बन्ड हुन्छ। के हुन्छ रे त? सिङ्गल कोभ्यालेन्ट बन्ड हुन्छ। त्यही भएर हामीले तिनवटा लेख्यौँ कार्बन, तिनटैमा के राख्ने? Single covalent bond. योमा कतिवटा पुग्न बाँकी छ? चार, तिनवटा, 1, 2, 3। योमा कतिवटा छ? दुईटा, 1, 2। अब योमा कति तिनवटा बाँकी छ त 1, 2, अनि यो के भयो त? 3। त यो कार्बनको पनि चारवटा भयो, योको पनि चारवटा भयो, योमा पनि के छ? चारवटा भयो। अब हामीसँग हाइड्रोजन कतिवटा छ? आठवटा। त प्रत्येकमा एउटा एउटा हाइड्रोजन राखिदिने यसरी, भयो कि भएन? त यो पनि के भयो त? यसको स्ट्रक्चरल फर्मुला भयो। ठिक छ। यो पनि यसको के भयो त? This one is what? Structural. यो भयो मोलिकुलर फर्मुला, यो के भयो भन्दाखेरि त स्ट्रक्चरल फर्मुला। तपाईँले बन्ड देखाइदिनु भयो भने यो भयो है, अथवा यो C2H6 को यो भयो स्ट्रक्चर फर्मुला, यो भन्दाखेरि त molecular formula. This one is called what? Molecular formula. यो भनेको मोलिकुलर फर्मुला भयो, यो भनेको तपाईँको के भयो त? Structural formula. This one is called what? यो के भयो भन्दाखेरि तपाईँको this one is structural formula. Structural के भयो त? यो फर्मुला भयो। बुझ्नुभयो? ल, योमा कसैलाई कन्फ्युजन छ? ए, कसैलाई कन्फ्युजन छ योमा? छ भने भनिहाल्नुहोस्।
सर, हजुरले त के भन्छ एटम बनाउनु भएको छ नि त्यो फर्स्ट र के भन्छ स्ट्रक्चरल फर्मुला, त्यो सेम हो है दुइटै?
कुन कुन? यो र यो?
हजुर।
यो दुइटै। यो भनेको यहाँ इलेक्ट्रोन कसरी बन्यो कोभ्यालेन्ट बन्ड मैले यहाँ देखाइदिएको छु, र यो भनेको उस्तै हो नि, यहाँ चाहिँ इलेक्ट्रोन कसरी बन्यो कोभ्यालेन्ट बन्ड त्यो चाहिँ यहाँ देखाइदिएछ, यहाँ लेखिदिएको छ, यो मात्रै मैले सिधै लेखिदिएको छु।
ए हस् सर।
केही छ कसैलाई कन्फ्युजन भने सोधिहाल्नु छिटो है। मैले यो एरो सेरो चाहिँ किन दिएको छ भन्दाखेरि बुझ्नको लागि, तपाईँले एरो दिनु पर्दैन। CH4 लेख्ने, यो भनेको मोलिकुलर फर्मुला हो, तल यसको यो बनाइदिने, यो चाहिँ के हो त? स्ट्रक्चर फर्मुला हो भनेर लेख्नु होला। यहाँ पनि सेम गर्ने यसरी नै है। जस्तै यहाँबाट एउटा क्वेसन मानौँ सोधियो, example, write the molecular and structural formula of Fourth member alkane. ल, क्वेसनले के भन्दैछ हामीलाई? मलिकुलर फर्मुला र स्ट्रक्चर फर्मुला लेख्नुहोस्। कुनको अल्केनको कुन मेम्बरको त? फोर्थ मेम्बरको। यहाँबाट एन्सरमा कसरी लेख्ने त? यहाँ हेर्नुहोस् त, we have general formula, we have general formula of alkane, we have general formula of alkane. अल्केनको general formula के हो त? CnH2n plus 2। हामीले फोर्थ मेम्बर भनेको छ त एन बराबर 4 लियो भने के भइहाल्छ? एन बराबर 4 लियो भने के हुन्छ? C4H2 into 4 plus 2। त के भयो त यो? सिएच के अरे C4H10 हो त। C4H10, C4H10 भनेको के भयो त यो? This one is what? कुन फर्मुला भयो? Molecular formula. यो के भयो त? मलिकुलर फर्मुला भयो। अब हामीलाई स्ट्रक्चर फर्मुला भनेको छ भने के गर्ने त? अब कतिवटा कार्बन छ? चारवटा छ भने के गर्ने त? यो 1 2 3 4, सबैमा के राखिदिने? Single covalent bond. यसको कतिवटा बाँकी छ? तिनवटा। यसको कतिवटा बाँकी छ? दुईटा। यसको पनि दुईटा। यसको कतिवटा बाँकी छ त? तिनवटा भयो। सबैमा के गर्ने त? हाइड्रोजन राखिदिने यसरी। यो भनेको के भयो त अब? यो कुन फर्मुला भइहाल्यो? यो तपाईँको के भयो त? Structural formula. This one is what? कुन फर्मुला भयो यो भनेको तपाईँको कुन फर्मुला भयो भन्दाखेरि के भन्ने त यो? This one is what? Structural formula. यो के भयो? Structural formula. बुझ्नुभयो? क्वेसन यसरी सोध्छ। क्लियर छ कि छैन?
छ सर।
ल, छ भने छिटो लेखिहाल्नुहोस् त, यो एकदम फास्ट लेख्नुहोस् ल।
सर, त्यो न।
केमा? यहाँ हामीले देखाएको छ, हेर्नुहोस् त, मलिकुलर फर्मुला यो छैन?
केमा?
C4H10 भनेको मलिकुलर फर्मुला हो। यो भनेको के हो त? स्ट्रक्चर फर्मुला लेखिरहेछ त।
यति नै गर्दा भइहाल्छ।
अनि question, write the molecular and structure formula fourth member alkane. अल्केनको fourth मेम्बरको molecular र स्ट्रक्चर देखा भनेको यो भयो मलिकुलर, यो के भइहाल्यो त? स्ट्रक्चर। सकियो।
सर, इलेक्ट्रोन वालालाई के भन्छ?
हजुर।
इलेक्ट्रोन पनि देखाउनु पर्छ नि त हो?
इलेक्ट्रोन इलेक्ट्रोन के अरे, इलेक्ट्रोन डट स्ट्रक्चर भन्ने, इलेक्ट्रोनिक डट स्ट्रक्चर फर्मुला। यसलाई के भन्छ हामी त? इलेक्ट्रोनिक डट स्ट्रक्चर फर्मुला भन्छ यसलाई हामी, अथवा लेविस स्ट्रक्चर पनि भन्छ। अहिले पछि पढाउँछु म। अहिले यो बुझ्नको लागि चाहिँ मेन चाहिँ अल्केनको जेनरल फर्मुला चाहिँ यो हुन्छ। यसरी हामीले मेम्बर निकाल्न सक्छौँ, चाहिँ यसरी देखाउन सक्छौँ है त। बुझ्नुभयो सुरज?
बुझ्यो सर।
इलेक्ट्रोन देखाएर तपाईँले लेख्नुहुन्छ भने त्यसलाई के भन्ने त? Lewis dot structure formula. यो के भयो त? Lewis dot structure. Electron देखाउनु भयो भने, सिधै देखाउनु भयो भने this one is what? Structure formula. Okay, write fast.
ल भयो, मेटाउँ।
सर एकछिन।
त्यति बेलासम्म टाइमै भइसक्छ। एउटा अझै पढाउँ भनेको how to name alkane, अल्केनको नाम कसरी लेख्ने भनेर। रामजन्म सर हुनुहुन्छ?
हजुर सर, हजुर।
सर आइपुग्नु भएको छ कि 5 मिनट ढिलो आउनुहुन्छ?
आउनु त भएको छैन, गर्नु न गर्नु, केही छैन।
ल त्यसो भए म एउटा सानो टपिक अझै राख्छु आज।
ए हस् हस्, हुन्छ हस्।
भयो सर।
ल यहाँ सुन्नुहोस्, अब हामीले अल्केनको मेम्बर्सहरूको नाम कसरी लेख्ने हेर्नुहोस्। त अल्केनमा दुईटा कुरा जोडेर बनेको छ, यो अल्क अनि के त एएनई। यो अल्क भनेको के भन्ने त वर्ड रुट हो। वर्ड रुट भनेको कसरी बनाउने भन्दाखेरि by counting number of carbon, by counting number of carbon in a what chain. एउटा चेनमा कतिवटा छ कार्बन त्यो गन्नु होला, त्यो गनेर वर्ड रुट बनाउने। यदि मोलिकुलर फर्मुलामा एउटा कार्बन छ भने के लेख्नु होला? मिथ। एन बराबर 2 छ भने के लेख्ने? इथ। 3 कार्बन छ भने प्रोप, 4वटा छ भने बुट, 5वटा छ भने पेन, 6वटा छ भने के भने हेक्स, 7 छ भने हेप्ट, 8 छ भने अक्ट, 9वटा छ भने नन, 10वटा छ भने के भने त डेक। यसरी वर्ड रुट बनाउने। र एएनई भनेको त अब अल्केन छ भने अलवेज युज एएनई। यही वर्ड रुटमा के जोडिदिने? एएनई। एएनई जोड्यो भने के हुन्छ यहाँ? Methane, ethane, propane, butane, pentane, hexane, heptane, octane हुन्छ कि हुँदैन? त प्राइमरी सफिक्स भनेको के हो भन्दाखेरि सिङ्गल कोभ्यालेन्ट बन्ड यदि कार्बन कार्बनको बिचमा छ भने जहिले पनि हामीले के युज गर्ने त? एएनई। अब जस्तै इक्जाम्पल हेर्नुहोस्, First member of alkane, first member of alkane के हो? अल्केनको पहिलो मेम्बर के हुन्छ? CH4 हुन्छ कि हुँदैन? हुन्छ CH4, किनभने यसको जेनरल फर्मुला लेख्यो भने अल्केनको जेनरल फर्मुलाले के भनिरहेको छ हामीलाई? CnH2n + 2, this one is general formula. First member भनेको एन बराबर के लिने? 1। त के भयो त? CH4 भयो कि भएन? अब यो CH4 को नाम के हो? यसको नाम के भयो त हेर्नुहोस् त। नामको लागि के भने अल भनेको वर्ड रुट। वर्ड रुट कसरी गर्ने त? कार्बन एटम गर्ने। यहाँ कतिवटा कार्बन छ? ए योमा कतिवटा कार्बन छ?
एउटा।
एउटा छ त एउटा। अब एउटा कार्बन छ भने उसको लागि वर्ड रुट के हो त? मिथ। यहाँ के जोड्ने त? यो मिथ हो। अब यो त के त अल्केन छ, त एएनई त सबैमा कमन हुन्छ, यहाँ के जोडिदिने अब त? यो मिथेन। यसको नाम के भयो त अब? मिथेन भयो। अब मानौ मैले यो थर्ड मेम्बरको लेखेँ। What is the name of third member of alkane? अल्केनको तेस्रो मेम्बर एन बराबर 3 लियो भने के आउँछ? C3 2 into 3 plus 2 भनेपछि के आयो त यो C3H8 आयो कि आएन? यसको नाम के भयो त अब? C3H8। यसको नाम के भयो भन्नुहोस् त? यसको नेम के भयो? यसको नाम के भयो?
प्रोपेन।
अब तिनवटा कार्बन छ भने, तिनवटा कार्बन छ भने वर्ड रुट के भयो यसको? प्रोप। यहाँ के लेख्ने? प्रोप हो। ए नि जोडिदिने त प्रोपेन भयो कि भएन? यसको नाम भयो, यसको नाम प्रोपेन। अब मानौ तपाईँलाई फिफ्थ मेम्बरको भन्यो भने के लेख्नुहुन्छ? What is the name of fifth member of alkane? अल्केनको fifth member के हो भनेर सोध्यो भने के भन्ने? एन बराबर 5 गऱ्यो भने के हुन्छ? C5H कति भयो? 12। अब पुट गर्नु होला, 5 दुना 10, 2 12, H12 भयो कि भएन? यहाँबाट के भयो मोलिकुलर फर्मुला? C5H12। यसको नाम के भयो भन्नुहोस् त? ल म सोध्छु है त, अनि भन्नु होला मलाई। ल यो अविनाश सिंह हुनुहुन्छ हो? को अविनाश सिंह भनेको?
सर म।
सर म को पुरानो विद्यार्थी?
होइन सर, नयाँ।
ए ल नयाँ। कहाँ हुनुहुन्छ? कहाँ हो तपाईँको घर?
कसा सर।
कसहा। ए चस्मावाला हो?
हो सर, यो जनशक्ति हस्पिटल।
अँ?
यो जनशक्ति हस्पिटल हो।
यो चस्मावाला होइन यो?
हो सर, त्यही हो।
हो जनशक्ति।
त्यही त, म त नयाँ म पनि पुरानो त होइन सर, म नयाँ विद्यार्थी हो। ल यसको नाम के भयो भन्नुहोस् त यो C5H12 को?
सर पेन्ट मेन।
के भयो? पेन्ट टप?
होइन सर।
के भयो त?
पेन्टेन।
हो पेन्टेन। पाँचवटा भयो त के भयो त यहाँ? पेन भएन? अनि यहाँ सिङ्गल छ भनेपछि यो एनी जोड्ने त के भयो यसको नाम?
हजुर सर।
पेन्टेन भयो। के भयो त नाम यसको? पेन्टेन भयो। त यस्तो सजिलो नामहरू त लेख्न आउँछ होला नि, कि आउँदैन?
अब यहाँबाट क्वेसन मानौ, write the molecular formula, structural formula of alkane having के भन्ने 6 carbon. Write the molecular formula, structural formula of alkane having 6 carbon atom and also write their name. ल हेर्नुस्, क्वेसनले के भन्यो हामीलाई हेर्नुस् त। Write the molecular formula, structure formula of alkane having कतिवटा कार्बन? 6वटा कार्बन। त्यसको के लेख भनेको छ? नाम पनि लेख भनेको छ। अब 6वटा भनेको छ भने यो फर्मुलामा एन बराबर के लिने? 6। त 6 आएपछि के हुन्छ यसको? C6 अनि एच कति भयो त? यो 14 भयो कि भएन? त्यो भयो मोलिकुलर फर्मुला। स्ट्रक्चरमा तपाईँले भर्खरै पनि सिकाएको थिएँ, त्यो गर्नु होला। अनि नाम के भयो त? 6वटा छ भने के भयो त? यो 6वटा कार्बन छ भने के भने हेक्जेन। के नाम भयो यसको? हेक्जेन। ल आजलाई यति मात्रै गरौँ, अब बाँकी कुराहरू हामी भोलिको क्लासमा गर्छौँ।
सर।
हुन्छ? हजुर भन्नुहोस् न। अब को बोल्दै हुनुहुन्छ भन्नुहोस्।
क्वेसन सार्दै थिएँ।
भन्नुहोस् न त के भयो? को बोल्दै हुनुहुन्थ्यो भन्नुहोस् न त।